घरबाट आउँछन्?
घरबाट आउनु थियो।
घरबाट आउँछ।
घरबाट आयास।
खै बाटो अप्ठ्यारो छ।
कहाँ छन् भेडा? हो, माथि।
धेरै नजिक नआउनु होला है।
दुई भाइ मात्रै हो सरहरूको।
त्यो उनको छिटो।
दुध सिधै।
लाने त खाने मात्रै लान्छ।
के हो त्यो यार? अर्को। ल आइसक्यो।
हाल पानी।
गोठामा को को हुनुहुन्छ हौ?
यो धुनै छैन।
सानो।
चल्लै देखिँदैन, कट्ठा मात्रै देखिन्छ।
धोलो बेदन गर्न चाहिन्छ अरे।
अङ्कल, यसलाई चाहिँ के के भन्छ भन्नु त?
हजुर, यसलाई चाहिँ भुतकेश भन्छन् बाबु।
हजुर।
यो जडीबुटीमा परिणत हुन्छ। यो भुतकेश माथिकोलाई भुतकेश भन्छन्, आफ्नोको जग्गालाई धुपजडी भन्छन्। अनि सहरतिर धुपहरू बनाएर सल्काउने यसकै जडी हो, यसलाई धुपजडी भन्छन्।
फटाइ त्यही भएर म गर्दैन म चार्ज थाहा भयो, चार्ज लगाइदिनु भएन।
अहिले चाहिँ नि दाइ लाउनु पठाल्नु।
छ नि त त्यो।
तपाईँहरूले चाहिँ यहाँ चौरे गाईको एउटा दृश्य चाहिँ देख्न सकिन्छ। ओ भाइ, के छ, ठिक छ।
कस्तो राम्रो फोटो खिच्ने भने भाइ आइज।
चौरी जान्छ, पुगो रहेछ यो, चौरी होइन यो।
जुम्लाको तातो पानी जान कताबाट जाने?
पर त्यहाँ भोलिसक्नु त्यो डाँडा छ एउटा।
जुम्लाबाट बजारदेखि तलतिरै हो कि? बजारदेखि तलै हो।
बजार गएपछि होइन होटलै छ, त्यही थाहा हुन्छ क्या।
के भयो रे? भिडियो बनाउ।
पानी आयो अनि।
भाइ काहीँले बित्ती हेर्नु, काहीँले त्यो भाइ कान्छे के छ हेर्नु। अहिले हेर्नुहोस्, मेरो परिवारले हेर्नु हस्पिटल देखाएको छैन आजसम्म क्या। हस्पिटल हामी एक घन्टा खेली हामीले हस्पिटल हामी थाहै छ हामीलाई।
पनि पछि पाउँदैन। यो पनि सिजनको कुरा हो, यो पनि समय हो, यो पनि पछि पाउँदैन। हेर्नुहोस्, दामी देखियो होला होइन? यस्तो रातो आरू आरू त एकदम रातो भएर थियो। खै कहिले।
सम्झनेलाई
ए सम्झना,
गइगयो गइगयो
सम्झना। मेरो बहिनी त्यहाँबाट छोडेर त्यहाँबाट नाना पनि सोनाली गर्दै 11 15 भेटाएको। कति त मन 100 भएन, 60-70 बहिनी।
फेरि पनि तपाईँको चाहिँ तपाईँको घरमा
साथीहरू हुन्छ नि यहाँ त।
नलगाट कोगाङ।
है। के खेलेर?
के भयो?
कताबाट आउनुभयो? अनि दाइ कोलपुरबाट आइरहेछ, क्रिकेटबाट आयौँ, क्या काम गर्नु कम सक्दैन भने एक्लै आउनु भएको छ, एक्लै आएको म भने क्या गर्नु अहिले भनिसक्थेँ ल ल भन्थ्यो। हाँसो लाग्ने भयो।
छोप्न आउनुहुन्थ्यो कि माथि सानो सानो मन पर्छ।
मुहानहरू एकदम सफा, फिल्टरै गर्न नसके सफा पानीहरूको मुहान चाहिँ हामी खाएर हेर्नुपर्ने हुन्छ। यात्रा गर्दाखेरि बहुत चिसो, बहुत मिठो छ यार खाना। खानालाई मजा आ गया। हामी चाहिँ अब भोक धेरै लागिसक्यो। अब भोक लागेपछि त खानु पर्यो होइन। हामी त अब गाउँले पारामा चाउचाउ छ, अनि यहाँ छन् अर्ग्यानिक रोटी समथिङ। यहाँ चाहिँ हामीले 9वटा रोटी ल्याएको छौँ। हामी 3जना छौँ, एकजनालाई 3-3वटा रोटी पर्छ, क्यामेराम्यान भाइलाई पनि पर्छ। हामी यसलाई यहाँ राख्छौँ। त्यसपछि हामीसँग यो के छ, अचार कहाँ छ? अचारै हाल्न बिर्स्या हो।
हाल्या हो।
कहाँ छ? चामल मात्रै छन्। यो अचार चाहिँ यहाँ रहेछ। यो टिमुर हो यार। कहाँ छ त अचार?
त्यहाँ रोटीमा कहिले रोटी त छ कि त्यो सेतो प्लास्टिक होइन, त्यहाँ त्यो सेतो।
को?
ए त्यो सेतो
यो
त्यो रहन्छ यार।
हामीले चाहिँ अचार भेटाएन, यहाँभित्र चाहिँ हेर्छौँ के छ यार। निक्लै रोटा त खान सकिँदैन गाइस।
त्यहाँभित्र नाइ हुन्छ यार, सेतो प्लास्टिक थियो क्या अर्को।
यहाँ त केही छैन, यहाँ रोटी मात्रै छन् यार। सब निकाल्न परेगा साला। चामल पोखिन लागेको छ। कहाँ हाल्यो त यार? यहाँ त छैन, बाहिर गएर छ। यहाँ प्लास्टिक छ।
त्यहाँ नाइ त्यहाँ।
छैन यार, आफै आइन हेर यार।
मजा पानी मजा।
म रागा बर्चुला भन्ने देउताको नजिक आइसकेको छु। यहाँको परम्परा चाहिँ पहिलेदेखि नै चल्दै आएको चलन के छ भन्दाखेरि यहाँ चाहिँ जाने यात्रुहरूले फुल ध्वजाहरू चाहिँ चढाएर जाने छुट्टै विश्वास छ। वर्षौँदेखि चल्दै आएको रीतिरिवाजलाई हामीले अपनाएर हामी पनि यहाँ रागा बर्चुला देउतालाई चाहिँ हामी पाथी फुलहरू चाहिँ चढाउँछौँ, सबैले चढाउँछन्। यहाँ चाहिँ मान्यता के छ भन्दाखेरि यहाँदेखि माथि चाहिँ खतरा लेखहरू छन्। यो रागा बर्चुला देउताले चाहिँ हामीलाई रक्षा गर्नुहुन्छ भनेर हामी चाहिँ सबैले फुलपाती चढाएर घन्टीहरू बजाएर चाहिँ सबैले जान्छन्। यहाँको विशेषता चाहिँ यही हो। यहाँको देउताले चाहिँ यहाँदेखि माथि जाने सबैलाई एकपटक यहाँ दर्शन गरेर गयो भने हामीलाई चाहिँ रक्षा गर्नुहुन्छ भन्ने चाहिँ यहाँको परम्परादेखि नै चल्दै आएको रीतिरिवाज हो। हामी सबैले मान्नै पर्छ। बाटो हिलो भएको कारणले गर्दाखेरि अब कताबाट जाने अन्यलमा परियो, अब त्यता फर्किनु पर्ने देखियो। यहाँबाट गएर यहाँबाट चाहिँ बाटो लाग्नु पर्ने देखियो गाइस। यही थियो रागा बार्चुलाको छोटो रिपोर्ट। अब चाहिँ हामी अगाडि बढ्छौँ।
हिँडेका थिएन हामी।
पन्यान पछि हामी असल।
अहिले चाहिँ हामी ट्याक्कै यो गोठालो जिन्दगीमा चाहिँ बिताइराखेका छौँ। खासमा यहाँ मानिसहरू चाहिँ 3-4 महिनाको लागि चाहिँ बस्छन् यहाँ, गाई भैँसी पाल्ने, त्यसपछि थुप्रै कामहरू चाहिँ हुन्छ यहाँ, औषधिहरू लगायतका विभिन्न सामानहरू चाहिँ यहाँ खरिद बिक्री गर्छन्। हाम्रो यहाँ भिडियोग्राफी सर पनि हुनुहुन्छ होइन। हामी चाहिँ यहाँ जाँदैछौँ, मजाले घुम्दैछौँ। जुम्लाको यात्रा छ। अहिले चाहिँ कुन ठाउँ अरे यो चौथारी भन्ने ठाउँमा चाहिँ पुगेका छौँ। एकदम रमाइलो छ क्या, वरिपरि फुलहरू होइन। ल गुड मर्निङ गाइस, म चाहिँ यहाँ कम्तु भिलेजमा आइसकेको छु, जहाँ पपुलर भिलेज पनि भन्न सकिन्छ। सायद यो तम्तो भिलेजमा चाहिँ खासमा के देखियो भन्दाखेरि यहाँ चाहिँ भाटाकुटाका गोठहरू चाहिँ धेरै प्रयास धेरै रहेछन्, धेरै चाहिँ गोठहरू देख्न पाइयो। सँगसँगै एकदम नलगाडकै उगम भन्दा पनि नलगाडको मुख्य मुहान क्षेत्र पनि यहाँ अगाडि देख्न सकिरहेको छ। देख्नु त्यहाँबाट यो चाहिँ खोला नलगाडको मुहान क्षेत्र के भन्छ अब यसलाई। अनि तम्तोमा अब चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि तम्तोबाट चाहिँ जुम्लाको यात्रा गर्दैछौँ। अब नजिकै छ, जुम्लाको सिमाना जान पनि नजिकै छ। यहाँ माथि चाखुरे, हामी चाखुरेमा जाँदैछौँ। म चाहिँ अब पहिलो पटक एकदम एक्साइटेड छु कि एकदम, किनकि म पहिलो पटक चाहिँ चाखुरे लेकमा जाँदैछु। यहाँसम्म त म 2-3 पटक आएको थिएँ तम्तोसम्म। लेकतिर चाहिँ म पहिलो पटक जाँदैछु माथि चाखुरेमा। जुम्लामा पनि पहिलो पटक पाइला टेक्दैछु। एकदम इनर्जी फिल सहित गइरहेको छु। तर लेक मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि यो लेकमा चाहिँ टाउको दुख्ने, हिँड्न नसक्ने समस्याहरू चाहिँ धेरै हुन्छ भन्ने कुरा चाहिँ मैले सुनेको छु। र अब हेरौँ कस्तो हुँदो रहेछ। पहिलो अनुभवलाई चाहिँ म तपाईँहरूको सामु सेयर गर्नेछु। लेकको यात्रा कस्तो हुन्छ। हामी चाहिँ तम्तोबाट लेकतिर लास्ट चिप्लो छ बाटो होइन, हिँड्न सकिँदैन। ओके गाइज, म चाहिँ अब अन्य भिडियोहरू खिच्छु, तपाईँहरूलाई देखाउँदै गर्छु है त।
आफूले जति डौले उति त
जाजरकोट।
अघि किचनमा आएको थियो त, अघि के?
के होला त?